So hello guys, welcome back to my channel होइन। अब तपाईँहरूले यहाँ हेरिसक्नु भएको छ होला, यहाँ म यता अगाडि बसेको छु अनि मामाले गाडी ड्राइभ गर्दै हुनुहुन्छ। आजको भ्लग चाहिँ नि बुटोलदेखि रामपुरसम्मको हुनेछ होइन। अनि हिजो मामा आउनुभएको थियो, यहाँ हामीलाई काम थियो अनि त्यही कामले मामाहरू आउनुभएको थियो। अब मामा र म भएर जाँदैछौँ होइन। अनि तपाईँहरू यो अहिले बिहान बिहानको भ्यू हेर्न सक्नुहुन्छ। यो चाहिँ नि शङ्करनगर हो होइन। राम्रो छ अहिले त, पोल पोलहरूमा पनि बत्ती बत्ती छ। त्यसपछि सजिलो हुन्छ नि त अब रातिमा हिँड्नु पनि। हिजो मामाहरू एक बत्तीतिर आउनुभएको थियो।
यहाँ पनि आकाश पुल बन्न लागेको छ।
यहाँ तपाईँहरूले यहाँ अगाडि हेर्न सक्नुहुन्छ, यो सब आकाश पुलको लागि उस गर्न लागिरहेछन्, पिल्लर बनाउनु होइन, पिल्लर बनाउनु लागिरहेछन्। अनि मामा के छ त हजुरको हालखबर?
मेरो केही छैन, केही छैन, के हुनु सर र ड्राइभर दाइ मन पर्यो मलाई हो।
अब हामी चाहिँ नि बुटोलदेखि रामपुरसम्म के कस्ता कुराहरू हुन्छ होइन, अनि तपाईँहरूसित अब सेयर गर्ने कति धेरै कुराहरू हुन्छ नि त। अब यति धेरैसम्म भ्लगै आएको थिएन, अब धेरै नै दिनपछि भ्लग आयो। मेरो इक्जाम थियो अनि मेरो इक्जाम सकेपछि अब हिजो मामा घर गएको थिएँ के अरे अस्ति, अनि सधैँ मामाहरूको भ्लग मात्र किन हाल्ने र भनेर अब अस्ति मामाहरूको भ्लग हालेन, आज चाहिँ नि राख्दैछु होइन। यो भ्लग चाहिँ नि अब लामो हुनसक्छ, लामो भयो भने मैले यसको दुई पार्ट गराएर हाल्नेछु होइन। अनि सबैहरूले हेरिदिनु होला, एउटा हेरेर चाहिँ अर्को पार्ट पनि हेरिदिनु होला होइन। सो त्यही हो, अहिले बिहानमा चाहिँ नि कोही साइक्लिङ अनि जगिङ गर्दै हुनुहुन्छ। अब एसी पनि छ, धेरै जसो पढ्दै बसिरहनु भएको छ होइन। यो कारको यहाँ अगाडि राखेको तोप पनि भाँचियो होइन, दुइटै भाँचियो। रोटरी इन्टरनेसनल भएर रहेछ। सो अहिले चाहिँ नि हामी कता जाँदैछौँ मामा?
रामपुर जाँदै।
भरे पल्टियो।
रामपुर फाटैमा जाँदै हो क्या।
मामा फेरि बेला बेला खतरा गीत गाइदिनुहुन्छ कि, अनि मजा आउँछ। त्यसैले यो अगाडि डोजरहरू आएछन् ब्याकको। तपाईँहरूलाई मैले यहाँ हाम्रो नेपालको डोजर देखाइदिन्छु है त, नेपालभित्र आएको तिनवटा डोजरहरू आएछन् कालिका नगरमा। अब कतातिर जाने हो होइन। सो त्यही हो, अब म चाहिँ नि तपाईँहरूलाई एउटा कुनै अब सिद्ध बाबाको अगाडि गएर भेट्छु है त। सो गाइस, हामी चाहिँ नि अब यहाँ सिद्ध बाबा आइसकेका छौँ। तपाईँहरूले यो पछाडिको मन्दिर हेर्न सक्नुहुन्छ होइन। अनि यहाँ चाहिँ नि यम दाइ हुनुहुन्छ, उहाँले गर्दा मेरो आवाज अलिक सानो आएको छ होला, त्यो पनि नो प्रब्लम होइन, म म्यानेज गर्छु नि त हल्का। अनि त्यहाँ चाहिँ नि सिद्ध बाबा मन्दिर छ। म चाहिँ नि अहिले यत्तिकै बाहिर निस्केर बसेको छु। यो हाम्रो डोजर, तपाईँहरूलाई मैले यहाँ तलतिरको एउटा भ्यू देखाउँछु है त। तपाईँहरूले यहाँको भ्यू हेर्नु भएको छ होला। मैले चाहिँ नि यो सेल्फी स्टिकदेखि गरिरहेको छु होइन, त्यसैले अब लामो लामो कटहरू पनि लिन सजिलो हुन्छ कि। अब यस्तै यमदाईहरूलाई चाहिँ नि हामीले बाटामा धेरै नै भेटिन्छ होइन। अब म तपाईँहरूलाई यहाँको हल्का एउटा सिनेमेटिक भ्यू देखाउन सकेँ भने त देखाउँछु, नत्र भने अब म तपाईँहरूलाई उहीँ हामी अब खाना खान जान्छौँ, त्यही खाना खाने ठाउँमा गएर भेट्छु है त। सो हामी चाहिँ नि अब यहाँ खाना खाने ठाउँमा आइसकेका छौँ। अनि अहिले हामी कहाँ आइयो अरे मामा, कुन ठाउँ? केराबारी आइसकेका छौँ होइन। अनि केराबारी आएर अब हामी यहाँ खानासाना खान्छौँ, त्यसपछि बल्ल जान्छौँ है त। Stay tune. हामी चाहिँ नि अब खानासाना खाएर आइसकेका छौँ होइन। खाना चाहिँ नि एकदम मिठो थियो। मामा हजुरलाई कस्तो लाग्यो? मिठो थियो नि होइन?
बढिया थियो, बढिया।
हामीले चाहिँ नि अब केराबारीको थकाली भान्साघरमा खाना खाएका थियौँ। अब तपाईँहरू पनि यता आउँदाखेरि त्यहाँ खाना खान सक्नुहुन्छ होइन। खाना राम्रो छ, सुविधा पनि राम्रो छ, अनि सर्भिस पनि राम्रो हुन्छ। हामी चाहिँ नि रामपुर पुगिसकेका छौँ। तपाईँहरूले यहाँ पसल हेर्न सक्नुहुन्छ होइन। अब आजको भ्लगलाई चाहिँ नि म यहीँ नै एन्ड गर्छु। यति थियो अब हाम्रो जर्नी, यति नै थियो।
बुटवलदेखि रामपुरसम्मको के के भयो भनेर सबै देखाइसक्यौँ होइन।